एनआइसी एसियालाई छेकेर बस्नु भएको छ, अनि बिएम चाहिँ फिल्डमा पठाउनुहुन्छ। अनि तपाईँहरू चाहिँ
हामीले पठायो बिएमलाई।
अब राम्ररी सहयोग गरिदिनु, हाम्रो डकुमेन्ट सबै निकालिदिनु, केही पनि चाहँदिनँ।
केस जबसम्म मिलाउँदैन त्यहाँ गएको मात्र देख्यो भने खुट्टादेखि लिएर के रहन्छ रहँदैन, उनीहरूले चेतावनी बुझिहाल्नुपर्छ।
तरिकाले।
यो केस के हो भने लगभग जुन जग्गामा 1 देखि 2 करोडको मूल्याङ्कन हुन्छ त्यसमा उहाँहरूले 5 करोड मूल्याङ्कन गरेर 5 करोड झिक्नुभएको छ। मूल्याङ्कन पैसा 5 करोड निकाल्नु भनेको लगभग मूल्याङ्कन 10 करोड हुनु हो।
यो केसमा यहाँको बिएम पनि जिम्मेवार हो र बिएमले होइन, बिएमको साझेदारीमा, सहमतिमा, डिजाइनमा यो काम गरिरहेछ।
बुढा र बुढी सँगसँगै आउँदा पनि बारम्बार हामीहरूलाई चाहिँ उहाँहरूले भन्दै भन्नु भएन क्या, तपाईँले भन्नै मिल्दैन, भन्नै मिल्दैन, बहिनी बारम्बार त्यही नै भन्ने।
यो कर्मचारी भन्नुभएको यहीँभित्र हुनुहुन्छ उहाँहरू?
कर्मचारी उहाँ रोशनी बस्ने
ल्याउनु न, यहाँ बोलाउनु न।
हुनुहुन्न।
यो त माग गर्छु भनेको धेरै वर्ष भइसक्यो, यो धेरै भइसक्यो क्या। उहाँ भाग्नुको कारण किन? तपाईँहरू बिहानदेखि खटिराख्नु भएको छ भने उहाँलाई त यहीँ राख्नुपर्ने हो नि त।
अब उहाँले भित्र जानु नदिने, ताला लगाइने, अब हामी पनि बाहिरबाट ताला नलाउनु पर्ने होला। अब उहाँले भित्रबाट लगाए जस्तो हामीले पनि बाहिरबाट ताला लाउनु पर्ने होला।
स्टेटमेन्ट बारम्बार मागेको छ, दिनु भएन, उहाँले क्यालकुलेटर मात्र दबाउनुहुन्छ अनि यति पैसा भयो भनेर भन्नुहुन्छ।
उहाँहरू पनि आएको दिनु भएन, क्यालकुलेटर दबाएपछि अनि दिनुहुन्छ। मलाई यहाँ मान्छे बोलाएर यहाँ छलफल गरिदिनु भन्यो, यहाँ पनि मैले निवेदन हालेको छु, को को हुन् व्यक्ति सबैलाई बोलाएर छलफल गराइदिनुहोस् भन्यो, उहाँले त्यो पनि गर्नु भएन।
तर भएन।
त्यसपछि मैले उहाँलाई बारम्बार फोन गर्छु लेखनाथ अधिकारीलाई, म काठमाडौँ छु मिटिङमा भन्नुहुन्छ, तालिममा छ भन्नुहुन्छ।
अनि यो सम्पूर्ण गर्ने भनेको यो मनोरथ भेटवाल हो होइन। मनोरथ भेटवालले बिचरालाई 50-50 पार्टनर बनाउँछु भनेर ऊ पनि अब कति न अब ठुलै मालिक हुन्छु भनेर गरो, तर बिचरा केही पनि गर्न सकेन। उसको ऋण निकालेको 1.5 करोड 2 करोड 24 लाख 56 हजार रुपियाँ निकालेदेखि पैसा लगेर सबै खाइदियो। त्यहाँदेखि त्यो मान्छे सम्पर्क विहीन छ। प्रदेश
प्रदेश इन्चार्जले के भन्नुभएको छ भने मनोज भेटवाललाई नि लिएर आइज अनि मात्र कुरो मिल्छ
मनोरथ भेटवाल भन्छ। भनेपछि साथीहरू तपाईँहरू पनि बुझिहाल्नु होला होइन, बुझ्दै हुनुहुन्छ
पेपर वर्क भन्दा बाहिरको मान्छेलाई ब्याङ्कको डिजाइनमा सबै चलखेल गरिरहेको छ।
डिजाइनमा ब्याङ्कको डिजाइनमा यति सिधा सादा मान्छेलाई, ब्याङ्कको डिजाइनमा यति सिधा सादालाई फसाइएको भन्ने कुरा बुझिन्छ। एउटा छलफलमा आउनुहुन्न, टेबलमा आउनुहुन्न भने अब साथीहरू त यही हो भने यहाँको ब्रान्च म्यानेजरलाई त जहाँ भनेर ती ठोक्छन्। अब
हजुर, तपाईँहरूको डकुमेन्ट माग्नु भएको थियो नि, त्यो डकुमेन्ट माथिबाट
हजुर हजुर,
यी उभि उभि नै गर्ने हो भन्दा
भित्र त्यहाँ अरू ग्राहक हुनुहुन्छ होला, हामीले गर्दा डिस्टर्ब होला के होला।
ठिक छ, ओके। यहाँ उभि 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 नै गर्ने हो।
त्यो डकुमेन्ट माथिबाट पठाइदिनु भएको छ अरे, कुरियर हालिदिनु भएको छ अरे। लगभग शनिबार, भोलि शनिबार हो, आइतबारसम्म डकुमेन्ट आउँछ होला। मलाई थाहा लागेको
ठिक छ, ठिक छ,
हजुर, उहाँले के के माग्नु भएको थियो?
होइन ठिक छ, यसो
उहाँले के के माग्नु भएको थियो त्यो होइन?
यो तपाईँको
होइन, जुन तपाईँहरूलाई यहाँ एसपी कार्यालयबाट दिनुभएको थियो नि, त्यो एसपी कार्यालयबाट दिएको तपाईँहरूले त्यो दिनुहोस् न भनेको हामीलाई क्या।
हजुर, त्यही त माथिबाट पठाइदिनु भएको छ, कुरियर हालिदिनु भएको छ
त्यो त यो त तपाईँलाई त म एसपी कार्यालय पनि पठाएको थिएँ नि त।
पठाएको त्यो डकुमेन्ट
कहिले एसपी कार्यालयबाट तपाईँलाई पत्र कहिले आएको?
थाहा छैन सर, म पनि हिजोबाट मात्रै, हिजो अस्ति मात्रै जोइन गरेको बिरामी भएर।
हो, त्यो डकुमेन्ट चाहिँ
ए तपाईँ यहाँको को हो?
म आरएम चाहिँ आरएम हो, तर म चाहिँ भर्खरै आएको
त्यही फोनै
बिएम हो कि होइन तपाईँ यहाँको?
होइन।
अनि तपाईँ अनि बिएम अनि एकजना फाल्टु मान्छेले लिएर आउनुहुन्छ यार सरहरू। बिएमलाई सम्बन्धित मान्छेले चाहिँ यो केसमा सम्बन्धित बिएम नै
बिएम बाहिर हुनुहुन्छ, हामीले उहाँलाई आएको कि
फिल्डमा हुनुहुन्छ,
ए अन्त कहाँ मजा आउँछ त अनि यस्तो थर्ड पर्सनसँग यो सम्बन्धित
फिल्डदेखि म आउनु
बिएम आएपछि आउनु होला नि त है।
मान्छेसँग को बिएम कतिखेर आउने?
फिल्डमा जानुभएको छ, अब कति बेला आउनु?
बोलाउँदा भयो नि त। अब यहाँ समय के अरे तपाईँको फिल्डमा भनेको हाम्रै जस्तै ऋणीको घरमा गएर ताकादा गर्न जानुभएको, पैसा नै होइन भने लिलाम गरिदिन्छु होइन, तेरो जग्गा घर जग्गा खाइदिन्छु भनेर धम्क्याउन नै जानुभएको हो।
हजुर त्यस्तो होइन,
एकछिन ठिक छ, नभए भने जे भयो भने अहिलेसम्म तपाईँले गरेको त्यही त हो नि, अहिलेसम्म गरेको तपाईँले त्यही त हो नि, लानको घटना देखिराख्नु भएको छ होइन। भनेपछि फिल्ड त्यो छोडेर, तागदा गर्न छोडेर, त्यहाँ टर्चर दिन छोडेर यहाँ शाखा कार्यालयमा उहाँको ब्रान्चमा आइसकेपछि यहाँ समस्या आएपछि त यत्रो हामी साथीभाइ आएको छौँ, यहाँ नेपाल सरकारको यहाँ प्रशासनको साथीहरू आउनु भएको छ होइन। अनि हामीलाई दुःख दिनु भएन नि त, तपाईँहरू उहाँ गाउँमा गएर चिया खाएर बस्नु भएन नि त होइन।
ठिकै छ, म इन्फर्म गरिदिन्छु त सरलाई।
अहिलेसम्म गर्नु भएको छैन, बिहानदेखि उहाँहरू बस्नु भएको छ गाडी लिएर, किन बस्नु भएको छ?
होइन, उहाँहरू
होइन, गाडी 4-5वटा लिएर बस्नुभएको छ त बाहिर, अनि थाहा भएर त होला नि।
तपाईँहरूकै लागि हो नि त। किन अनि बसेपछि तपाईँहरू अनि के अरे फिल्डमा पठाउने?
होइन, हामीले पठाउने होइन नि सर, त्यो त उहाँ अब हाम्रो काम हो सर, हामीले त गर्नु पऱ्यो नि त।
कसले पठायो त? तपाईँको बिएमलाई बोलाउनु न, यो केसमा तपाईँको बिएम पनि जिम्मेवार हुनुहुन्छ क्या यो केसमा।
ठिक छ, म बोलाइदिन्छु।
जहिले भागिरहेको छ।
सुन्नुहोस् है सर, यो केसमा यहाँको बिएम पनि जिम्मेवार हो र बिएमले होइन, बिएमको साझेदारीमा, सहमतिमा, डिजाइनमा यो काम गरिरहेछ
त्यो सरोकारको विषय हामीलाई भएन, तपाईँ बिएमलाई गएर गराइदिनुहोस् है।
ठिकै छ, म बोलाइदिन्छु ल।
ल अहिले तलै जाउँ है।
होइन। त्यसरी कहाँ हुन्छ सर? अनि तपाईँहरू बिहानदेखि यहाँ बस्नु भएको छ गाडी लिएर, यो के अरे सर एनआइसी एसियालाई छेकेर बस्नु भएको छ, अनि बिएम चाहिँ फिल्डमा पठाउनुहुन्छ, अनि तपाईँहरू चाहिँ उहाँहरूले पठायो त होइन, अनि तपाईँहरू चाहिँ मुनि गएर बस्नु भनेर भन्नुहुन्छ, अनि कहाँ हुन्छ यार?
हामीले पठायो बिएमलाई। अनि तल गएर कहाँ भयो तपाईँलाई भित्र गएर बस्नु भन्यो त भित्र कस्टमरहरू हुनुहुन्छ, बस्नु न, हामी पनि बसिरहेको छौँ त।
हामी पनि कस्टमरै हो त, हामी पनि कस्टमरै हो त। हामी चाहिँ के यहाँ अराजक गर्न आएको होइन?
हिँड्नुहोस् न भित्र। तपाईँ अनि तपाईँ हामीसँग यहाँ गर्न आएको हो र भने ल सरहरू र
अनि तपाईँहरू मुनि गएर बस्नु भनेर भन्नुहुन्छ।
हेलो
हामी पनि ग्राहकै हो नि, हामी त अराजक कुनै ऊ त होइन नि, गलत मान्छे त होइन नि, हामी उहाँकै ग्राहक हो, उहाँकै जस्तै ऋणी हो हामी पनि। हाम्रो कुरा गर्न आउने पाउने कि नपाउने, उहाँले समय दिने कि नदिने भन्ने कुरा हो नि त।
हजुर अहिले एकछिनमा गर्छु सर, एकछिन।
अब उहाँले भित्र जानु नदिने, ताला लगाउने, अब हामी पनि बाहिरबाट ताला लाउनु पर्ने होला। अब उहाँले भित्रबाट लगाए जस्तो हामीले पनि बाहिरबाट ताला लाउनु पऱ्यो होला। अब हामीले नारा जुलुस गर्नुपर्ने होला।
यो बिएम सरले पनि यसरी गैर जिम्मेदार तरिकाले भयो क्या।
यो त अनि
यो बसेर एउटा समाधान कसरी के भयो, यो स्टेटमेन्टहरू जुन मागेको छ उहाँले जिल्लाबाट, त्यो स्टेटमेन्ट दिँदाखेरि त भइहाल्छ नि।
यो त
त्यो स्टेटमेन्टै दिनु मान्दैन भन्छ, घरि के भन्छ।
अब
यो त तपाईँको यो त सरासर यो त बिएमको उयो छ नि यहाँ।
एसपी सुन्नुहोस् है, एसपी कार्यालयबाट सुन्नुहोस्, एसपी कार्यालयबाट बकाइदा यहाँ पत्र आएको छ, एसपी सिडिओ कार्यालयबाट पनि आएछ छैन होला, एसपी कार्यालयबाट
पत्र आएको छिटो कार्यालयले पनि दिनुभएको छ।
एसपी
पत्र होइन। तपाईँहरू पनि एसपी कार्यालय मार्फतबाट अन्तर्गत भएकोले गर्दाखेरि तपाईँलाई मैले जानकारी के गराएँ भने एसपी कार्यालयबाट यहाँ पत्र आइसकेपछि कहिले आएको? लगभग लगभग भयो
आज कति 14-15 दिन भन्नु।
14-15 दिनसम्म भयो, जबकि त्यो सारा डकुमेन्ट्स यो शाखामा छ, सबै कुरा यहाँ छ। अहिलेसम्म एसपी कार्यालयलाई पत्रहरू त्यहाँ के अरे नपुर्याउनु, नपठाउनु होइन। अनि बिहानदेखि तपाईँहरू यहाँ हुनुहुन्छ, गाडी यहाँ यो एनआइसीमा घेरेर बस्नु भएको छ। अनि अहिलेसम्म त्यो के अरे 10 बजीदेखि यहाँको के अरे ब्रान्च म्यानेजर गएर फिल्डमा गएर चिया खाएर बस्छ, मान्छेलाई हप्काउँदै बस्छ होइन। भनेपछि त यो त मजाक गरे जस्तो भयो कि, जिस्काए जस्तो भयो
कमसेकम उहाँले पनि त्यो फलोअप गर्नुपर्थ्यो, उहाँले रिप्लाई दिनुपर्थ्यो।
होइन।
जसरी पठाउनु भएको थियो उहाँबाट त्यसरी नै उहाँले रिप्लाई गरेर एउटा समस्याको समाधान निकाल्ने तरिकाले बसेको भए चाहिँ हुन्छ कि। एउटा बिएम जस्तो मान्छे अनि यसरी गैर जिम्मेदार तरिकाले ब्याङ्क छोडेर बाहिर बाहिर बस्नु भने त
अलिक यो केस के हो भने लगभग जुन जग्गामा 1 देखि 2 करोडको मूल्याङ्कन हुन्छ, त्यसमा उहाँहरूले 5 करोड मूल्याङ्कन गरेर 5 करोड झिक्नुभएको छ। मूल्याङ्कन पैसा 5 करोड निकाल्नु भनेको लगभग मूल्याङ्कन 10 करोड हुनु हो।
हजुर,
ब्याङ्कले त त्यत्तिकै 50% नभइकन त दिँदैन नि।
दिँदैन।
तर कुन आधारले दिएको छ यहाँ न उहाँहरूलाई पनि थाहा छैन।
हजुर
साइन ब्याङ्क आफै गएर स्वयं साइन हान्न जानुभएको छ।
हजुर हजुर
त्यसमाथि के भएको छ भने बारम्बार आएर यहाँ सोद्धाखेरि एकजना सिस्टरले के भन्नुभएको छ भने हामीलाई थाहा छैन, पहिले 1 करोड मात्र झिकेको छ भन्नुहुन्छ, फेरि दोस्रोपल्ट आउँदाखेरि 1 करोड 20 लाख, तेस्रोपल्ट आउँदाखेरि 2 करोड, हुँदा हुँदा अहिले 5 करोड पुगिसक्यो।
हजुर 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 5 करोड पुगिसक्यो। यो कति भयो यो समय अवधि कति कहिलेदेखि
यो भनेको दुई वर्ष हुन लाग्यो।
अहिलेसम्म समाधान भएको छैन?
हजुर,
हजुर, यहीँको स्थानीय हो?
म चारपानीको स्थानीय हो।
चारपानीको हो?
हजुर,
ए,
अनि आज चाहिँ यहाँ विशेष गरी के कारणले आउनुभएको तपाईँहरू?
यहाँ आज बोलाउनु भएको थियो, काठमाडौँदेखि पनि आउने भनेर कुरो थियो।
हजुर
खोइ अहिलेसम्म न मेन आधिकारिक मान्छे नै हुनुहुन्न यहाँ।
हजुर,
अब यहाँ पुलिसहरू टन्नै बोलाउनु भएको छ, वहीँ चाहिँ भागिराख्नु भएको छ।
यो चाहिँ तपाईँहरूले बोलाउनु भएको कसले बोलाउनु भएको? प्रहरी प्रशासनले?
त्यो त हामीलाई थाहा छैन।
थाहा छैन?
ब्याङ्कदेखि नै बोलाउनु भयो होला, यहाँ मात्र होइन, यहाँ 2-3 गाडी रेडी छन्, उता बाहिर पनि छन् 2-3 गाडी। तर खोइ त यहाँको मेन मान्छे चाहिँ किन भागेको त? चोरेको होला न भागेको, नचोरिकन त भाग्दैन।
यसरी तपाईँहरूलाई झुलाएको दुई वर्ष भन्नुभयो नि,
हजुर।
समन्वय केही भयो?
केही भएन, म्यानेजरहरू छैनन् होइन।
हजुर हजुर,
अब फिल्डमा छु भन्छ, अब फोन उठिरहेको छैन। अब एउटा कुरा के पनि हो भने नि, यो 2-1.5 वर्षदेखिको केस हो यो होइन। अब यहाँको अधिकारी बिएम सर अधिकारी हुनुहुँदो रहेछ, फोन गरेँ मैले, फोन उठिरहेको छैन होइन।
हजुर,
अब यो केसमा यो 2,24,56,000 रुपियाँ लोन निकाल्न, त्यो यो पैसा निकालेर एउटा कृत्य हिसाबले डिजाइन गरेर अपचलन गर्न, कता कता के के गर्न फसाउनमा यो अधिकारी सर यहाँको उसैले सबै कुरा प्रक्रिया पुर्याएर काम गरेर।
ठुलो हात छ।
के बिएमको नाम के भन्नुभयो?
बिएम के अधिकारी, के अधिकारी, के अधिकारी, टेकनाथ अधिकारी होइन, टेकनाथ अधिकारी
टेकनाथ अधिकारी। लेखनाथ।
अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ भन्नु तपाईँहरूले?
अहिले फिल्डमा छु भनेर यहाँको कर्मचारीले भन्नुहुन्छ।
फोन गर्दा फोन उठिरहेको छैन, आलटाल भइरहेछ।
आलटाल भइरहेछ।
यो 1.5 वर्षदेखि आलटाल भइरहेछ। हामीले पनि भेट्ने कोसिस धेरैचोटि गऱ्यौँ तर भेट्न सकिरहेको छैन, उहाँले टाइम दिइराख्नु भएको छैन होइन। उहाँले एसपी कार्यालयबाट पनि निवेदन दिनुभएको छ, त्यो पत्रहरू माग गर्नुभएको छ, त्यो एउटा कुरा ठिकै छ। तर अर्को कुरा के पनि हो भने नि, यहाँको टेकनाथ अधिकारी सरले हामी भुइँ मान्छे अझ अझ गरेर अझ भन्ने हो भने हाम्रो राजवंशी समुदाय, आदिवासी यहाँको भूमिपुत्र आदिवासी सोझा सिधा समुदायलाई एकजना के तपाईँको मनोरथ भेटुवालका छोरा युनिस भेटुवाल, धर्मप्रसाद सङ्ग्रौला, तिलकचन्द राजवंशीले एउटा फर्म दर्ता गराएर उहाँलाई यो फसाइएको छ।
हजुर हजुर
यो सबै होइन फसाइएकोले गर्दाखेरि अब योभन्दा अगाडि पनि दुर्गा दाईले बारम्बार के पनि भन्नुहुन्छ भने दुईजना चेलीहरू झुन्डिएर एउटै रुखमा झुन्डिएर मर्दाखेरि त्यहाँ पनि राजवंशी समुदायकै पनि हो होइन।
हजुर हजुर
अब यो यहाँ पनि यो केसमा हाम्रो राजवंशी समुदायकै हो। हाम्रा यहाँका भूमिपुत्र आदिवासीहरू धेरै सिधा सादा, राजवंशी ताजपुरीहरू धेरै सिधा सादा भएकोले गर्दाखेरि बाठा मान्छेले यसरी अब सम्पत्ति श्री सम्पत्ति नै खाइदिने काम गरिरहेछ।
हजुर
अब हाम्रो यहाँ झापावासी, मोरङवासी अर्थात् इभन राजवंशी समुदाय सिधा सादा यहाँको भूमिपुत्र समुदायहरू उठ्नुपर्ने जरुरी देखियो यहाँ होइन।
हजुर
अब किनभने यस्ता केसहरू धेरै छन्, धेरै छन् होइन। हाम्रा सिधा सिधा जनताहरू यहाँका मान्छेहरूलाई होइन यस्तो किर्ते काम, ठग्ने काम गरेको छ होइन।
हजुर
यो उठ्न जरुरी छ। अब आज हामी यही सवालमा यहाँ एनएससी एसिया सुरुका शाखा कार्यालयमा हामी यही सम्बन्धमा के हो यो तथ्य सत्य तथ्य भनेर बुझ्न आएका थियौँ। हामी पटक पटक बुझ्न पनि खोज्यौँ र उहाँले समय दिइरहनु भएको छैन। उहाँ भाग्नुको कारण के हो भने, भाग्नुको कारण के हो र भागेको के अर्थ लाग्छ भने उहाँ पक्कै पनि यसमा सामेल हुनुहुन्छ। उहाँको यो डिजाइन हो, उहाँ अहिले पनि पन्सिने काम गरिराख्नु भएको छ। यो भाग्नेले त्यही नै बुझाउँछ होइन। अब त्यो भइसकेपछि कति दिनसम्म भाग्नुहुन्छ, कति दिनसम्म भाग्नुहुन्छ, कहिलेसम्म भाग्नुहुन्छ, भागिरह नै रहँदाखेरि अहिले अब बुझ्दाखेरि उहाँ फिल्डमा जानुभएको छ अरे होइन, फिल्डमा जानुभएको छ।
हजुर
अब यहाँका यो शाखाका ऋणीहरू जति छ होइन, उहाँ एउटा छलफलमा आउनुहुन्न, टेबलमा आउनुहुन्न भने अब साथीहरू त यही हो भने यहाँको ब्रान्च म्यानेजरलाई त जहाँ भनेर टिन ठोक्छन् अब होइन।
हजुर।
अब किनभने अब हाम्रो साथीहरूको यो हिसाब किताब मिलान गर्ने उसमा गरिरहेको छैन, छलफलमा टेबलमा आइरहेको छैन, भाग्ने क्रम गरिरहेको छ। अब यस्तै हो भने यहाँबाट पनि यहाँ पनि अब जुन अहिले अब लाहानमा अहिले घटना घटिरहेको छ कृषि विकासको होइन, कृषि विकासको घटना घटिरहेको छ, त्यहाँ ढुङ्गामुढा पनि भयो, असु ग्यास पनि छोड्ने काम भएको छ।
हिजो भर्खरै। हजुर
अब यस्तै आलटाल गर्ने हो भने यहाँको प्रशासनले पनि यो केसलाई मध्यनजर र सिरियस नलिने हो भने होइन,
हजुर
कानुनदेखि बाहिर गएर तपाईँहरू पनि
त्यो हामी भन्दा पनि यहाँको मान्छेले, यहाँको भुइँ मान्छेले, यहाँको ऋणीले, यहाँको समुदायले, यहाँको समाजले पनि यो कुरालाई टेकअप गरेर अगाडि बढ्न सक्छ होइन।
हजुर
यो कुरा खबरदारी रहोस् र हेकार रहोस् यो ब्रान्च म्यानेजरलाई पनि छिटोभन्दा छिटो यो समस्या समाधान गरेन भने पक्कै पनि लानको घटना होइन अझ हाम्रो देशमा त के पनि भइरहेछ नि, अहिले हरेक क्षेत्र हरेक स्पोर्टमा भ्रष्टाचारको केसहरू होइन जगजारो भइरहँदाखेरि र अहिले जनताहरू आन्दोलित भइरहँदाखेरि यस्तो केसहरूमा आन्दोलन भइरहँदाखेरि म राज्य मौन भइरहेछ।
राज्य चुप छ
र अर्को कुरो के पनि भइरहेछ भने हामी भुइँ मान्छे, हामी ऋणी र हाम्रो अभियानका मान्छेहरू जहाँ पनि भ्रष्टाचार, जहाँ पनि व्यथिति भइरहँदाखेरि अब हामी जनताहरू चाहिँ हामी नै अब पेट्रोल बनिसकेका छौँ कि पेट्रोल बनिसकेको छौँ। अब यो देशले कहाँ कतिखेर पड्किन्छ, कतिखेर आगो लाग्छ भनेर ग्यारेन्टी छैन कि। त्यो अवस्था नआओस्, हामी त्यो हुन पनि चाहँदैनौँ, हुन पनि नहोस् हाम्रो देशमा होइन, त्यो खालको गतिविधि नघटोस् म चाहन्छु होइन। म त्यही भएर पनि एउटा हामी शान्तिपूर्ण तरिकाले पनि हामी धेरै पनि होइन, 4-5 जना साथीहरू मात्रै आएको छौँ होला।
हजुर हजुर
दमको टिमबाट हामी 4-5 जना साथीहरू मात्रै आएको छौँ, केन्द्र सदस्य साथीहरू हुनुहुन्छ होइन, म ऋण एसोसिएसनबाट नेतृत्व गरिरहेको छु, अरू साथीहरू हुनुहुन्छ, धेरै पनि छैनौँ हामी, धेरै पनि छैनौँ मान्छे।
हजुर हजुर
इभन यो केस के भएको त आएर टेबलमा यो छलफल गरौँ, यो केस कसरी मिल्न सक्छ भनेर हामी गर्न आएको र यहाँको ब्रान्च म्यानेजर भाग्ने क्रम ऊ जारी राखिरहेछ, भाग्ने क्रम गरिरहेछ होइन एक वर्षदेखि।
एक वर्षदेखि।
र यसमा डिजाइन गर्ने काम, यो सबै कुरा फसाउने काम, यो केसमा यो मान्छे हाम्रो तिलकचन्द राजवंशीलाई फसाउने काम मनोरथ भेटुवालले गरेको छ। हाम्रो राजवंशी समुदायको जग्गा जमिन खाएर ब्याङ्कबाट पैसा निकालेर भेटुवाल, मनोरथ भेटुवालले गरेको छ। ऊ सान लिएर छाती फुलाएर यी बिर्तामोडमा चारपानेमा घर रहेछ, बिर्तामोडमा चारपानेमा छाती फुलाएर सानका दार हिँडिरहेको छ। यत्रो पैसा 2 करोड 1.5 कट्ठा जग्गा 2,24,56,000 रुपियाँ खाएर अब साँच्चै हो भने हाम्रो यो तिलकचन्द राजवंशीले पक्कै पनि जे कुरा पनि हद हुन्छ, जे कुराको पनि सीमा हुन्छ, मान्छेले कति जेल सहने कतिसम्म धैर्यता राख्ने भन्ने कुरा हुन्छ। एक दिन यस्तो दिन नआओस् यो मनोरथ भेटुवालले होइन, भेटुवाललाई तिलकचन्द राजवंशीले गएर घरमै गएर भुँडीमा लात्ताले हानेर भुँडी फुटाइदिन्छ कि भन्ने मलाई पिर लागिरहेछ। त्यो पनि हुनसक्छ कि, किनभने उसको बिचरा 1.5 कट्ठा जग्गा त्यो पनि सेटिङ गरेर उसको पैसा श्री सम्पत्ति खाइदिनु होइन।
हजुर
अनि यो मान्छे चाहिँ अब मजाले शानदार हिरो भएर होइन, पुरा ह्यान्डसम हिरो भएर, बुढो मान्छे ह्यान्डसम भएर हिँड्नु भनेको कसैलाई रुवाएर कसैको घर जग्गा खाएर होइन, यहाँको ब्रान्च यो एनआइसिएसआई ब्रान्च चाहिँ मिलेमतोमा होइन डिजाइन गरेर यो गर्नु भनेको हामी सिधा सादा जनतालाई, मेरो मात्रै यो मनोरथको केस मात्र होइन, इभन सबै हामी सबैको बाबुआमालाई पनि यसै गरेर गरिरहेको छ, यो ब्याङ्कले पनि गरेको हुन्छ होइन, यस्ता यी धूर्त मान्छेहरूले पनि गरेको हुन्छ।
हजुर हजुर।
म अनुरोध गर्न चाहन्छु यो मनोरथ भेटुवालले पनि यो केसमा आएर तुरन्त यो केस सेन्डिङ गरोस्, मिलाओस् होइन, उसको समाधान गरोस्, यो 1.5 कट्ठा जग्गा उसको के अरे फुकुवा गरिदियोस्।
समन्वय गरोस्।
त्योभन्दा उपयुक्त राम्रो अरू केही पनि हुँदैन जहाँसम्म लाग्छ। यदि यसलाई अल्झाइराख्ने, यसै गरेर दुःख दिइराख्ने हो भने, हामी यसरी आइराख्ने हो भने पक्कै पनि यो मनोरथ भेटुवालाई जहाँ भेट्यो त्यो त हान्छ, थप्पड हान्छ जनताले होइन, जनताले हान्छ, पक्कै पनि हान्छ।
जनताहरूले हान्नुहुन्छ, तपाईँहरू हान्नुहुन्छ?
हामी त अहिलेसम्म एउटा झिँगा पनि मारेका छैनौँ, मार्न पनि चाहँदैनौँ होइन,
हजुर
यहाँ शान्तिपूर्ण आन्दोलन हो, हामी त्यस्तो गर्ने आन्दोलन भोलि गएर के दुर्घटना भने यो आफै जिम्मेवार हुन्छ।
हामी त्यसो गर्न चाहँदैनौँ, हामी शान्तिपूर्ण तरिकाले गइरहेको छौँ। र
पीडित पक्षले
पीडित पक्षले जे पनि गर्न सक्छ नि, मर्दा क्याने गर्दा भने जस्तै पीडित पक्षको अब 1.5 कट्ठा जग्गा श्री सम्पत्ति दियो, सिधा सादा बिचरा सिधा सादा मान्छे होइन, सिधा सादा मान्छेलाई त्यसरी गर्नु भनेको त ऊ पनि बिचरा कतिन्जेलसम्म समन्वय गर्ने, धैर्यता राख्ने, एक दिन गर्दा यसै मरे उसै मरे जे पनि गर्ने भन्ने कुरा त आउँछ पक्कै पनि।
हजुर हजुर। एउटा कुरा अनुसार तपाईँहरू अब दुर्गा प्रसाईको अभियानबाट हुनुहुन्छ, उहाँ पीडित हुनुहुन्छ, अनि अब उहाँको समस्या त तपाईँलाई जिम्मा लगाउनु भयो, तपाईँले कसरी त्यसको समाधानको बाटो खोज्दै हुनुहुन्छ अब?
हो, हामी यसलाई अब यो केस एसपी कार्यालय पनि पुगिसकेको छ होइन, अब एउटा प्रक्रिया अन्तर्गत अगाडि पनि बढाएको छ, एसपी कार्यालयमा अब यो केस पनि गइसकेको छ होइन।
हजुर
भनेपछि हामीले शान्तिपूर्ण तरिकाले समाधान गरिदिने हो होइन, हामीले मिलाउन खोज्ने हो।
हजुर
बाँकी बात त उहाँको पनि स्वाभाविक छ, उहाँले पनि के गर्नुपर्ने उहाँको त जिम्मा हामी लिँदैनौँ होइन, उहाँको आफन्त होला, उहाँको श्रीमती होला होइन, उहाँले के गर्नुहुन्छ होइन, अरू साथीभाइले उहाँले कसलाई यो कुरा केस गर्नुहुन्छ, उहाँले के गर्नुहुन्छ, त्यसको चाहिँ जिम्मेवारी हुँदैन होइन, हामीले समाधान गर्ने हो होइन।
हजुर हजुर हजुर।
र अब
अन्त समन्वय गर्ने भने त आज किन उहाँहरू यहाँ बस्नु भएको छैन, किन भाग्नुभयो भन्नुभएको छ तपाईँ आफै?
हो, अब उहाँहरू भाग्नु भएको छ, भागिराख्नु भएको छ। अब भाग्दाखेरि आज भागिराख्नु भएको छ, अर्को दिन फेरि उहाँलाई भेट्न आउँदाखेरि भेट भएन भने फेरि अब लाहानको जस्तो होइन को घटना यहाँ घट्न सक्छ होइन, ढुङ्गामुढा हुन सक्छ यहाँ होइन, त्यो त हामी चाहँदैनौँ, हामी त शान्तिपूर्ण तरिकाले आएको।
उहाँ आफ्नो काम व्यस्तताले पनि त जान सक्नुहुन्छ। हजुर हजुर
अब त्यो गर्न चाहनुहुन्छ उहाँले, त्यही खोजिराख्नु भएको छ भने पक्कै पनि त आन्दोलन त यहीँबाट उठ्छ फेरि होइन, त्यो नहोस्, हामी त्यो हुन चाहँदैनौँ
हजुर
र आइतबार उहाँहरूले आउँदा पनि एउटा यो के अरे यो हाम्रो मनोरत्न भेटवाल यहाँको ब्रान्च म्यानेजर जो हुनुहुन्छ एनआइसी
होइन, त्यो गर्न पनि चाहँदैनौँ
हजुर
सुरुङ्गा शाखाको, उहाँ अनि रेडी अनि हामी बसेर एउटा खालको प्रशासन पनि बसेर एउटा समन्वय गर्ने तरिकाले हामी खासमा आएको यहाँ।
होइन।
अब यति गर्दा पनि उहाँले एउटा लापरवाही गरेर एउटा भुइँ मान्छे पीडित जो राजवंशी समुदायका मान्छे जो अलिकति पढ्नु पनि भएको छैन यस्तो मान्छेलाई कृत्य जालसाजी गरेर भ्यालुएसन बढाएर एउटा ब्रान्च म्यानेजरको संहितामा यो मनोरत्न भेटवाल र युबिस भेटवाल यिनीहरूको संहितामा जुन यो कार्य गरिरहेछ यो कार्यमा हामी घोर भर्सना गर्छौँ।
हजुर
अब यति गर्दा उहाँहरूले अब एउटा समन्वय गरेर एउटा रेडीलाई उहाँलाई पनि एउटा बचाउने तरिका, अब जसले यो गरिरहेको छ उहाँले पनि एउटा ब्रान्च म्यानेजरसँग बसेर समन्वय गर्ने तरिकाले उहाँले प्रस्तुत गर्नु भएन भने भोलिको दिनमा यो घटनाको जिम्मेवार यिनीहरू स्वयं हुनेछ, त्यो मनोरत्न भेटवाल र युनिस भेटवाल। किनभने उहाँ पीडित त पीडित भयो नि त, उहाँ त भोलि गएर डिप्रेसनको शिकार हुनुभएको छ, उहाँले त भोलि गएर जे गर्नु सक्नुहुन्छ।
हजुर हजुर
अनि यसको जिम्मेवारी कसले लिने भोलि गएर? हामी त एउटा ब्रिज हो, हामी त एउटा पुल हो, हामी त एउटा माध्यम हो।
हजुर
एउटा ऋणी र एउटा संस्थाको दुईतिर एउटा तपाईँको ऋणी पनि विन होस्, एउटा संस्थाले पनि विन होस् भन्ने तरिकाले हो। हामीले कसैलाई पनि यहाँ कसैको ऋण तिर्नु पर्दैन, ऋण खाएको छ ऋण तिर्नु पर्दैन भन्ने छैन, ऋण तिर्नुपर्छ। ब्याजदर हिजो जुन 8%ले खाएको ब्याजदर 17%ले बढायो, त्यो झारेर 8% ल्याउनुपर्छ भन्ने कुरा।
सोधिसकेको छ, अघि सोधिसकेको पक्न
अनि यस्तो मान्छे पीडित मान्छेलाई तपाईँको यस्तो एउटा ब्याङ्कको म्यानेजर जस्तो मान्छेले गरेको यो एकदम यो एकदम नराम्रो कार्य गरेको हो क्या।
त्यो ऋण तिरेको गरेको कसरी ब्ल्याकमेल गरेको त्यो प्रश्न गर ल।
अब आज आइतबार पनि उहाँहरूले एउटा के खालको लिस्ट दिएर एउटा समन्वय गर्नु भएन भने हामी हाम्रो अभियानको झापा जिल्लाको सबै कार्यकर्ता लिएर हामी यहाँ लामो घटना घट्छ के घटना घट्छ त्यो त्यतिखेर हुन्छ।
ऊ मान्छेलाई पीडितलाई
अब अहिले हामी यति नै समन्वय गरेर
थोरै यो कुरा के भएको भनेर म अलिकति जानकारी गराएँ है तपाईँहरूलाई पनि, यहाँ साथीहरू हुनुहुन्छ, के भयो कसरी भयो किन भन्ने कुरा आउँछ होइन।
हजुर
विक्रम सर यता आउनु त।
हाम्रो उहाँ रेडी हो तिलक चन्द राजवंशी, उहाँ एउटा सामान्य मिस्त्री जेला मजदुर गर्ने मान्छे होइन, र मनोरथ भेटुवाल भनेको उहाँको छिमेकी।
र मनोरथ भेटवाल उहाँकोमा आएर बारम्बार के भनेको छ नि, ए भाइ तिमी कति दुःख गर्छौ, कति दुःख गर्छौ, बरु मेरो हार्डवेयरमा बरु 50-50 को पार्टनर बस, तिम्रो जग्गा जमिन कति छ के छ ब्याङ्कमा राखौँ, पैसा निकाल्नु, 50-50 को पार्टनर बसौँ। उसको हार्डवेयर पनि दुई तिनवटा सटरहरू हार्डवेयरहरू राम्रो भएकोले गर्दाखेरि होइन, यो मान्छेलाई 50-50 को पार्टनर बनाइयो हार्डवेयरमा, हेर्नु है, 50-50 को पार्टनर बनाइयो होइन मनोरथ भेटवालले होइन। अब मनोरथ भेटवालले 50-50 को पार्टनर बनाएपछि यो सिधा सादा मान्छे होइन, सिधा सादा मान्छे, अब ऊ पढा लेखा पनि जान्दैन, के पनि जान्दैन, 50-50 को पार्टनर भएर आफ्नो 1.5 करोड जग्गा जमिन ब्याङ्कमा राखेर, यही ब्याङ्कमा राखेर सबै सेटिङमा गएर यहाँ ब्याङ्क स्टेटमेन्ट पनि छ, एकै दिनमा जुन दिन लोन इस्यु भएको छ त्यही दिन खर्लाप खुर्लुप सबै पैसा निकालेर, जबकि सम्बन्धित मान्छेलाई पनि यो ब्याङ्कमा उपस्थिति नगराएर, उपस्थिति नदेखेर पैसा अर्काको नाममा लगेर, पैसा लगेर स्वाट्ट लगेर पैसा निकालेको दिन, फेरि त्यो चेक काटेको दिन, तपाईँको के मालपोतमा कता रोका भएको दिन, यस्तो डिजाइन गरेर यो कागज चेकहरू लगाएको छ होइन, धम्क्याएर लगाएको छ
मालपोत रोका भयो,
अलिक यता गर्नु, यता आउनु त।
होइन। अनि त्यो भएर यो मान्छेलाई त्यसरी फसाइएको छ होइन। अनि यो सम्पूर्ण गर्ने भनेको यो मनोरथ भेटवाल हो होइन। मनोरथ भेटवालले बिचरालाई 50-50 पार्टनर बनाउँछु भनेर ऊ पनि अब कति न अब ठुलै मालिक हुन्छु भनेर गरो, तर बिचरा केही पनि गर्न सकेन। उसको ऋण निकालेको 1.5 करोड 2 करोड 24 लाख 56 हजार रुपियाँ निकालेदेखि पैसा लगेर सबै खाइदियो, त्यहाँदेखि त्यो मान्छे सम्पर्क दिन्छ होइन। यो मान्छेले टेर्दैन, यसरी फसाइएको छ होइन। यस्तो फसाउने काम धेरै छ, हामीसँग धेरै यस्तो केसहरू आएको छ होइन।
हेलो,
हजुर
फर्मका नाममा
म यहीँ
फर्मको नाममा गएर लगेर
यो उसले फर्मलाई पास गर्यो
फर्मलाई पास गरेर उसलाई सेयर बनायो, उसलाई पनि सेयर बनायो, यहाँ सेयर बनायो, उसलाई पनि सेयर बनायो,
तपाईँ कता?
उसलाई पनि सेयर धनी
सेयर धनी बनायो, पैसा निकाल्यो सबै
यहाँ त्यो
जग्गा फर्मको नाममा लगे
फर्मको नाममा लगो, त्यसो गरेर गरेको ए पैसा लगो, त्यसरी
अरू पनि
यहाँ यता के छ
फसाएको, अरू पनि बसे।
बसे सम्पत्ति उसको
हो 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 हो,
उहाँहरूको केही छैन सम्पत्ति।
प्लान गरेर डिजाइन गरेर इभन यहाँको बिहान ब्रान्च म्यानेजरको पनि डिजाइन भएर यस्तो भएको हो। त्यसैले हामी यसमा आएको छौँ होइन।
नआउने अब घर जाने।
अब यो केसलाई हामी
यो फर्ममा लग्यो।
नखाने
कुरा क्लियर छ, त्यही हो। फर्ममा लगेर
क्लियर छ।
दुर्गापुरमा ए के
एउटा ग्रान्ड डिजाइनको साथ हो।
ओम शिवम ट्रेडर्समा लग्यो, जग्गा यसमा लगेको छ।
खाने होस्,
जग्गा यसो भयो, जग्गा यसमा लगो कि लगेन, सेयर बनाएपछि उहाँकै नामबाट रोका हान्नु कि
दुर्गापुरमा पनि चिया खाने ठाउँ छ र। मनसा
त्यो चाहिँ
मलाई रोका गर्नु लग्यो, त्यहाँदेखि मलाई केही थाहा छैन कम्पनीको नाममा
उहाँकै
ए
गऱ्यो के गर्यो उहाँहरूले।
सेयर बनाइयो यो ओम
होस्
होइन, उनीहरू जग्गै फर्ममा लग्यो। यही
होइन, यसो गरौँ, यसो गरौँ,
होस् होस्।
फर्ममा चाहिँ कर्जा निकालेको छ नि,
यसो गरौँ, यो फर्मको सेयर बनायो मान्छेलाई, सुन्नुहोस् है, यो फर्मको ओम शिवम ट्रेडर्स भनेर फर्ममा सेयर बनायो,
हजुर ल छिटो आउनु,
जग्गै लग्यो।
लगेन लगेन लगेन, सेयर सदस्य भइसकेपछि सेयर सदस्यको जग्गा रोका गर्न पाउँछ, ब्याङ्कले लोन निकाल्न पायो नि त यो फर्ममा, यो सेयर भइसकेपछि पायो। त्यसो गरिरहेको छ जग्गा। अहिले त अब ब्याङ्कले पनि जग्गा लिलाम गर्छु भनिरहेको छ होइन। फेरि भ्यालुएसनले सबै रिपोर्टहरू निकालिसकेको छ, ब्याङ्कले पनि निकालिसकेको छ। अब लिलामी प्रक्रियामा अगाडि बढिरहेको छ यो ब्याङ्क। त्यसो नगर्न पनि म अनुरोध गर्छु, यो आएर टेबल टक गरेर यसलाई मिलाउन म अनुरोध गर्छु।
उहाँको केही कुरा सुन्नु, उहाँ पीडित पक्ष पनि हुनुहुन्छ, तपाईँको के सरपट्टा थोरै भन्नुहोस् त।
ल पीडित पक्ष।
ठ्याक्कै भन्नुपर्दा नि जुन दिनदेखि हाम्रो यो 5 करोड 50 लाख रुपियाँ लोन इस्यु भयो त्यही दिन, जुन दिन हाम्रो रोका भयो त्यही दिन तपाईँको चाहिँ यो पैसा चाहिँ ठ्याक्कै पारेर त्यही दिन चाहिँ सबै पैसा
हजुर
5 करोड कति
सकियो। 5 करोड 50 लाख रुपियाँ एकै दिनमा। एउटा होमनाथ मिश्रको नाममा 1 करोड 79 लाख रुपियाँ, को व्यक्ति हो हामी चिन्दैनौँ, उहाँको नाममा व्यक्तिको नाममा गएछ कम्पनीको पैसा होइन।
हजुर,
दोस्रो ओम शिवम ट्रेडर्सको नाममा गइरहेछ 4 करोड 50 लाख 7 हजार यो पैसा गएको छ। तर कुन आधारले गयो कम्पनीको पैसा, कुन आधारले गयो त यो पैसा हामीहरूलाई जानकारी नभइकन। हाम्रो कम्पनीको अध्यक्ष युनेश भेटवाल र धर्मप्रसाद सङ्ग्रौला र म खुद, हामी तिनजनालाई कसैलाई जानकारी नभइकन यो ब्याङ्कको मिलेमतोमा सबै सेटलमेन्ट भएको छ यो पैसा।
तपाईँलाई थाहा थिएन? कहिले थाहा भयो तपाईँलाई यो सब भएको?
हामीहरूलाई केही थाहा छैन। यो थाहा भएको लगभग 7-8 महिनापछि मात्रै जानकारी भएको। तर अध्यक्षलाई लिएर आएपछि केही आएन, हामीहरूलाई केही जानकारी भएन।
मेसेज आएन मोबाइलमा।
यहाँ आएर बारम्बार सोद्धाखेरि उहाँ यहाँ भन्दा चाहिँ तपाईँले भन्नै मिल्दैन, कति पैसा के हो भन्दा भन्नै मिल्दैन, भन्नै मिल्दैन भन्नुभयो।
के भन्नुहुन्थ्यो यहाँ चाहिँ?
अनि मैले दिनु भएन।
तपाईँको आफ्नै जानकारी लिँदा पनि उहाँहरूले दिन हचकच्याउनु भयो।
मसँग अझै उहाँहरूको भिडियो छ,
हजुर,
हजुर,
उहाँहरूलाई आएर मैले भन्नु तपाईँहरूलाई दिनै मिल्दैन भन्नुहुन्छ। अनि बारम्बार उहाँहरूलाई मैले आएर भन्दाखेरि अनि उहाँलाई भन्दाखेरि अनि नमानेपछि मैले एक दिन अध्यक्ष
खाता सञ्चालक चाहिँ को छ त यसमा अहिले?
हामी तिनजना, यो हाम्रो ओम शिवम प्रणालीको हामी तिनजना खाता सञ्चालक चेकमा तिनजना,
चेकमा चेक सञ्चालक तपाईँले चेकमा साइन गर्नु भएको छैन।
हामीहरूले चेकमा साइनै गरेको सर, यो पैसा हामीलाई जानकारी पनि थिएन होइन।
थाहा छैन भने चाहिँ झुकेर
यो हामीहरूलाई जानकारी, यो हामीहरूलाई चाहिँ उहाँहरूले
यस्तो होला, तिनजना मध्ये दुईजनाको साइन मिल्ने बनाएको होला, अनि दुईजनामा उहाँको परेन होला, त्यस्तो पनि हुने।
अनि उहाँहरूले चाहिँ के गर्नु भने यो चेकमा चाहिँ एक दिन चाहिँ युनेस भेटुवाले हामीलाई छक्क्याएर के भन्नु भने ब्याङ्क ग्यारेन्टीको लागि सेफ्टीको लागि दुई चारवटा चेक ल्याउनु भएको थियो। उहाँले चेक ल्याउनु भएको थियो, ब्ल्याङ्क चेक साइन गराएर ल्याउनु भएको थियो। अनि त्यहाँदेखि उहाँले ब्ल्याङ्क चेक लिएर आउनुभयो। त्यहाँदेखि त्यो चेक खोइ भन्दाखेरि उहाँले के ए त्यतिकै उ गरेको थियो, त्यो फ्याल्दै भन्छ हो, त्यसो गर्नुभएको। अनि हामीहरूले यहाँ आएर जहिले बारम्बार जानकारी दिँदा हामीहरूलाई पैसा पनि नभन्ने, कति पैसा निक्लेछ भनेर नभन्ने। अनि मैले गाउँको 4-5 जना भोला आदमी लिएर आएपछि र हाम्रो अध्यक्ष उनेश भेटुवालाई लिएर आएपछि बिएमको अगाडि अफिस कोठामा मैले सोद्धा यो पैसा निकालेर कहाँ पुर्याइस् भन्दा मलाई थाहा छैन भन्छ। अनि उहाँले के भन्नुहुन्छ भने उहाँ होइन, उहाँको बाउ मनोरथ भेटुवालाई लिएर आउनुहोस् भन्छ, मनोरथ भेटुवालाई लिएर आउनु भन्नुहुन्छ।
किन ल्याउनु भन्छ?
अनि होइन उहाँलाई थाहा छैन, मनोरथ भेटुवालाई ल्याउनु न भन्नुहुन्छ, जहिले आउनु।
किन मनोरथ भेटुवालाई किन ल्याउनु भन्नुहुन्छ?
अनि मैले भने मनोरथ भेटुवालाई मैले किन ल्याउनु, हामी कम्पनीको फाउन्डेसन हामी तिनजना हो, हाम्रो कम्पनीको नाममा पैसा गएको छ होइन, तपाईँले अनि उहाँलाई किन ल्याउनु भन्दा हामीहरूले भन्दाखेरि होइन मनोरथ भेटुवालाई ल्याउनु न, मनोरथ भेटुवाले मिलाउनु कम केही पनि होइन,
मनोरथ भेटवाल भनेको यो फर्मको केही पनि होइन, तर
ग्रान्ड डिजाइन गर्ने चाहिँ उहाँ देखियो।
यो
यो फर्मको सुन्नु, यो फर्मको मनोरथ भेटवाल केही पनि होइन होइन।
सब ब्याङ्कको डिजाइन केही पनि होइन।
अब हाम्रो फर्मको पैसा कता के भयो हिसाब किताब माग्न आउँदा ब्याङ्कमा आउँदाखेरि ब्याङ्कको म्यानेजरले के भन्छ भने मनोरथ भेटवाललाई लिएर आइज भन्छ होइन।
ब्याङ्कको मनोरथ आइज भन्छ,
किन लिएर आइज भन्दा भन्दाखेरि के भन्छ
उहाँलाई लिएर आउनुहोस् न अनि कुरा मिलिहाल्छ नि भन्नुहुन्छ।
भनेपछि उहाँलाई सबै कुरा थाहा छ।
उहाँलाई सबै कुरा थाहा छ।
भनेपछि फर्मभन्दा बाहिरको मान्छेले पैसा चलाएको छ, ब्याङ्कको म्यानेजरले मिलेर चलाएको छ भन्ने कुरा बुझिन्छ
भन्ने कुरो निस्कियो।
यहाँबाट प्रश्न चाहिँ त्यही भयो।
होइन, त्यही कुरा बुझ्यो। भनेपछि ब्याङ्कको म्यानेजरले सम्बन्धित मान्छेको हामी चाहिँ हो, सम्बन्धित मान्छे हामी चाहिँ सोधबुझ गर्न आएको, बुझ्न आएको के हो यो पैसा निकालेको पैसा, लोन निकालेको पैसा कता के भयो हिसाब किताब माग्दाखेरि थर्ड पर्सन लिएर आइज अनि मात्रै मिल्छ भन्ने कुरा गर्छ होइन। भनेपछि उसलाई पनि अधिकार र उसलाई म्यानेजरलाई पनि त्यो कुरा सोध्नलाई कुनै म त देख्दिनँ कुनै पनि यो कानुनले उसलाई सोधेर यो कुरा थर्ड पर्सनलाई सोध र थर्ड पर्सनलाई लिएर आइज भन्ने कुरा उसलाई पनि
म्यानेजरले मात्र भन्दैन नि, यो प्रदेश नम्बर 1 को मेन हेड जो हुनुहुन्छ नि उहाँले पनि बिर्ताउनुमा त्यही भन्नुभएको छ।
के भने
प्रदेश इन्चार्ज
प्रदेश इन्चार्जले के भन्नुभएको छ भने मनोज भेटवाललाई नि लिएर आइज अनि मात्र कुरो मिल्छ।
परदेशी सर मनोरथ भेटवाल भन्छ। भनेपछि साथीहरू तपाईँहरू पनि बुझिहाल्नु होला होइन, बुझ्दै हुनुहुन्छ
पेपर वर्क भन्दा बाहिरको मान्छेलाई ब्याङ्कको डिजाइनमा सबै चलखेल गरिरहेछ।
डिजाइनमा ब्याङ्कको डिजाइनमा यति सिधा सादा मान्छेलाई ब्याङ्कको डिजाइनमा यति सिधा सादालाई फसाइएको भन्ने कुरा बुझिन्छ। यहीँबाट बुझिन्छ के प्रश्न क्लियर हुन्छ नि। हामी कुनै अराजक गर्न आएको होइन, हामी अराजक पनि होइन, हामी इभन के हो भने सही सत्य के हो त भन्ने कुरा बुझ्न आएको हामी दमकको टोली हो होइन। भइसकेपछि कुरा के हो त भन्दाखेरि ब्याङ्कको म्यानेजरबाट पनि के बुझिन्छ भने यसमा ब्याङ्कको म्यानेजरकै मुखबाट के बुझिन्छ भने ब्याङ्क पनि यसमा सामेल छ होइन, थर्ड पर्सनलाई लिएर आइज होइन, थर्ड पर्सन मान्छेलाई लिएर आइज अनि त्यसपछि भन्छु उसलाई सबै कुरा थाहा छ भन्नुको कारण के हो त होइन।
हजुर
यसमा भनेको भनेपछि त ऊ सामेल छ होइन, ब्याङ्कको म्यानेजर पनि यसमा सामेल छ होइन भन्ने कुरा बुझिन्छ। यो नगर्नलाई खबरदार रहनलाई हामी यो अभियानबाट हाम्रो
ठिक छ। तपाईँहरू अहिले चाहिँ भित्र जानुभयो, तपाईँ लगायत तपाईँको यहाँ प्रशासनको साथीहरू भित्र जानु, के वार्ता गरेर आउनुभयो त्यहाँभित्र, के के कुरा भयो?
होइन वार्ता हामी गर्न गएका थिएनौँ। अब सायद मलाई लाग्छ बिहानदेखि नै 10 बजीदेखि नै यहाँ प्रशासन साथीहरू आएर गाडी सहित आएर
उहाँहरूलाई चाहिँ कसले बोलाएको सर, तपाईँलाई जानकारी भयो?
हामीलाई थाहा छैन। हामी यहाँ आज यही कुरा बुझ्न आउँदाखेरि हामी
तपाईँहरू यहाँ आउनुहुन्छ भन्दा थाहा थिएन नि यहाँ ब्याङ्कलाई, कि समन्वय गरेर आउनु भएको थियो?
थाहा छैन। मैले चाहिँ फोन सम्पर्क गर्न खोजेको थिएँ तर सम्पर्क फोन उठेन होइन।
हजुर
हामीले जानकारी गराउनै आएका थियौँ तर उहाँको फोन उठेन होइन। नउठेपछि यहाँ आइसकेपछि हामी देख्छौँ यहाँ यो ब्याङ्कको वरिपरि नै होइन प्रशासन साथीहरू हुनुहुँदो रहेछ होइन। हामी आश्चर्यचकित भयौँ होइन। भनेपछि यहाँबाट पनि के बुझिन्छ भने यदि ब्याङ्क म्यानेजर ब्याङ्क गलत छैन भने प्रशासन किन? हामी यहाँ अहिलेसम्म केही पनि गरेका छैनौँ होइन।
हजुर
साथी एउटा समझदारीमा हामी आएको छौँ, गरिरहेको छौँ होइन।
हजुर,
पुलिस प्रशासनको यहाँ काम पनि छैन होइन। उहाँहरू राख्नुको कारण के हो भने उहाँहरू गलत हुनुहुन्छ तब नै राखियो नि त। मलाई डर किन लाग्छ नि, म गलत छु तब नै मलाई डर लाग्ने हो, म गलत छुइनँ भने किन डर लाग्ने भन्ने कुरा यहाँबाट पनि प्रश्न हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि
पैसा चाहिँ 5 करोड समथिङ डिस्पोज भएकै हो सबै।
एकै दिनमा डिस्चार्ज भएको छ पैसा, एकै दिनमा कहाँ गयो थाहा छैन।
तर कहाँ गयो थाहा छैन, अहिलेसम्म चाहिँ थाहा छैन।
नआउनु
हस् हस् हस्।
आइतबार अब आउनु, आइतबार के हुन्छ त्यो
अब के गर्नुहुन्छ अन्तिममा छौँ हामी होइन। अब
अब अन्तिममा
अनुसारले चलाउनु।
तपाईँहरू म्यानेजरलाई भेट्नुहुन्छ, यहाँ निकै कुराहरू पनि आयो होइन।
ओहो
अब यसलाई कसरी लिएर जानुहुन्छ, कहिले वार्ता बस्नु तपाईँहरू?
अब यो त ब्याङ्कले चाहनु हो भने अनि
तपाईँले एउटा चाहिँ कुरा के छ भने ब्याङ्कभन्दा पनि नि यी जुन जाली खटा छन् नि यी मान्छेलाई पनि घोक्रो ट्याक्सी ल्याउनु।
तपाईँ म चिन्दिनँ तपाईँलाई, तपाईँ स्थानीय हुनुपर्छ। हामी अभियानबाट अब यहाँ सुन्नुहोस् है,
किनभने यी सबैभन्दा यो मान्छेलाई मुर्गा बनाउने मान्छे चाहिँ यी देखिए होइन, किनभने ब्याङ्कलाई त उनीहरूले के छ भने यहाँ के अरे यो त्यो गरे, त्यो तपाईँको टर्नओभर देखाए, गरे होइन,
हो सुन्नुहोस्, तपाईँ यी फटा जाली फटा भनेर भन्नुभयो नि ओम शिवम ट्रेडर्स।
हजुर हो।
पैसा निकाले, ठगे खाए, उसलाई जहाँ जहाँ ल्याप्ने लाउनु पर्छ लगाइदिए।
हजुरको शुभ नाम?
मेरो कृष्ण अधिकारी यी तिनजना मान्छे जो छन् यी मान्छेहरूलाई पनि तपाईँले सामेल गराएर यो मुद्दामा ल्याउनु।
हो, हामी अभियानबाट आयौँ, तपाईँलाई म चिन्दिनँ, तपाईँ स्थानीय हुनुपर्छ सायद होइन। त्यो भएकोले गर्दाखेरि तपाईँले सुरुमै भन्नुभयो यी जाली फटाले फसाए भन्ने कुरा गर्नुभयो होइन। तपाईँले यो कुरा कसरी भन्नुभयो जाली फटाले फसाए भन्ने कुरा?
अहिले देखियो त बिचरा ऊ केही व्यवसाय नगर्ने मान्छे उसलाई एउटा फर्ममा लगेर पार्टनरी बनाएका छन् होइन, त्यसको टर्नओभरको आधारमा उसको सम्पत्ति रोका गरेर पैसा खाएर उसको हातमा नदिकन दिए। ब्याङ्कमा त भन्दैछ पैसा निकासा भएकै हो, मेरो हातमा परेन भन्दैछ उसले। त्यसमा ब्याङ्कका कर्मचारी पनि सहभागी हुन सक्छन्, तर सबैभन्दा पहिला त यी जाली देखिए।
होइन, ब्याङ्कले पनि जति पुरै स्पष्ट कुरा
देख्नुहोस् है, देख्नुहोस् है, यहाँ हेर्नुहोस्, हामी ए उहाँ भाउजू पनि हामीले यो फटा मान्छेहरू यी जाली हुन् भनिरहँदाखेरि अभियानले त्यो कुरा दोष लगाइरहँदाखेरि यहाँ सर्वसाधारण इभन उहाँ पनि उहाँ स्थानीय हुनुपर्छ सायद होला, यो देखेर पनि आउनु भएको होला, उहाँ पनि भनिराख्नु चाहिँ पक्कै पनि यी जाली फटा हुन्।
यता यहाँ आउनुभएको छ भाउजू,
यसका डिजाइनर भनेको मनोरथ, यसका यी पार्टनरका एकजना बाउ मनोरथ, यसमा युनिस भेटवाल पनि एकजना पार्टनर हुन्।
मनोरथ भेटवाल,
युनिस भेटवालका बाउ मनोरथ भेटवाल सबै डिजाइनर र मनोरथ भेटवाल र यहाँका ब्रान्च म्यानेजर टेकबहादुर अधिकारी होइन, लेखनाथ अधिकारीले
लेखनाथ अधिकारी, लेखनाथ अधिकारी।
शङ्काको घेरा, ऊ पनि शङ्काको घेराभित्र।
शङ्काको घेरामा आयो भन्ने कुरा यहाँ प्रश्न देखियो भन्ने कुरा हामी वास्तवमा अभियानबाट सत्य तथ्य होइन कुरा नबुझिकन त्यति पनि हचक्क हामीहरू यो अभियान अगाडि बढेको होइन। पक्कै पनि यो पीडा मार्कामा होइन मलमको पट्टी लाउनलाई हामी एउटा संयोजकको भूमिका गरिरहेका छौँ।
अब यो वास्तवमा ऊ मान्छे पीडितै रहेछ, तर अब पीडा कसले बनाए भन्ने कुरा खोज्नु पर्छ, त्यो देखियो स्पष्ट।
सबसे पहिले मलाई पीडक बनाएको भनेको ब्याङ्कले हो। हामी बुढाबुढी छौँ, बारम्बार डेली आउँदा पनि हामीलाई ब्याङ्कले 7-8 महिनासम्म हामीलाई जानकारी नदिने, यो ब्याङ्कका म्यानेजर, यहाँको स्टाफ रोशनी बस्नेत भन्नेले हामीलाई 7 महिनासम्म जानकारी नदिएर बुढाबुढी हामी आउँदा पनि हामीलाई जानकारी नदिएको। त्यसपछि मैले गाउँका भला आदमी 4-5 जना ल्याएपछि त्यसपछि उहाँले के भन्नुभयो भने यहाँ रोशनी म्यामले यो सर यो 65 लाख पनि हो, 30 लाख पनि हो, अर्को के अरे 70 लाख पनि हो भनेर हिसाब गरेर 2 करोड 21 लाख रुपियाँ भन्नुभयो पहिलो दिन। त्यसपछि अनि पछि फेरि त्यो ब्याङ्क स्टेटमेन्ट माग्दाखेरि उहाँले लेखनाथ अधिकारीले के भन्नुभयो भने 2 करोड 24 लाख 56 हजार भन्नुभयो। उहाँ भाइ हुनुहुन्छ, उहाँ भाइ पनि हुनुहुन्छ, 2 करोड 21 लाख रुपियाँ भन्नुभएको थियो। अनि त्यसपछि आउँदा 2 करोड 24 लाख भन्नुभयो। त्यसो भन्दा भन्दै मैले भने, अनि मैले जुन मेरो कम्पनीको अध्यक्ष उमेश भेटल उहाँलाई लिएर आउँदाखेरि उहाँले के भन्नुभयो भने मलाई त थाहै छैन यो पैसा निक्लेको। अनि त्यति थाहा नभएपछि अनि कसलाई ल्याउनु भन्दा युनेस भेटलको बाउ मनोरथ भेटललाई लिएर आइज भन्छ। अनि मैले भने मनोरथ भेटल को हो त भन्दाखेरि उहाँले चाहिँ भन्नुहुन्छ उहाँलाई ल्याउनु न मिलिहाल्छ नि कुरा भन्नुहुन्छ।
भनेपछि यहाँबाट प्रश्न क्लियर।
उहाँले कहाँबाट ल्याउने, कसरी ल्याउने?
अनि मैले भने मैले कहाँबाट खोज्ने उहाँलाई भन्दाखेरि होइन जानु न घर जानु न भने। अनि उहाँ यताउता घुमिहिँड्नुहुन्छ। मैले भने ती छ उहाँलाई बोलाएर छलफल गर्नु भनेर मैले यहाँ निवेदन पनि दिएको छु। मलाई यहाँ मान्छे बोलाएर यहाँ छलफल गरिदिनु भनेर यहाँ पनि मैले निवेदन हालेको छु। को को हुन् व्यक्ति सबैलाई बोलाएर छलफल गराइदिनुहोस् भनेर उहाँले त्यो पनि गर्नु भएन।
तर भएन।
त्यसपछि मैले उहाँलाई बारम्बार फोन गर्छु लेखनाथ अधिकारीलाई, म काठमाडौँ छु मिटिङमा भन्नुहुन्छ, तालिममा छ भन्नुहुन्छ। त्यसपछि फेरि अलिक दिनमा फोन गरिदिन्छु, म विराटनगर तालिममा छु भन्नुहुन्छ। जहिले बारम्बार त्यसरी नै मलाई ढाँट्ने, जहिले बारम्बार आउँदा त्यही नै गर्ने। अनि मैले त्यसपछि अनि सबै मैले अब कानुनी प्रक्रिया अगाडि बढाउनु पऱ्यो भनेर आउँदाखेरि कागजपत्र माग्दा मलाई कागजपत्र केही नै नदिने, दिनै मिल्दैन भन्छ, दिनै मिल्दैन भन्छ।
उहाँ तपाईँको श्रीमती
उहाँ श्रीमती
निकै पीडामा देखाउनुहुन्छ, दर्शक पनि देख्न सक्नुहुन्छ। हजुरको नाम चाहिँ?
श्यामवती राजवंशी।
तपाईँलाई थाहा थियो यो सब यस्तो हुँदैछ भन्ने कुरा?
छैन हजुर, हामीलाई त यो के 50 लाख निकाल्ने भनेर धनी पूजा माग्नुभयो, अनि हामीले रोकासोका गऱ्यौँ।
हजुर
अब पैसा निक्ल्यो निक्लेन हामीलाई केही जानकारी नै भएन।
हजुर।
यहाँ बार बार यहाँ आएर यहाँनिर आएर पनि बार बार हामी आइरहेका छौँ, तर पनि केही भनेन। उहाँलाई 2-3 खेप आयौँ, कसैले केही भनिदिएन। अनि के भन्नु अब?
बुढा र बुढी सँगसँगै आउँदा पनि बारम्बार हामीहरूलाई चाहिँ उहाँहरूले भन्दै भन्नु भएन क्या, तपाईँले भन्नै मिल्दैन, भन्नै मिल्दैन, बहिनी बारम्बार त्यही नै भन्ने। जहिले आउँछ कर्मचारी उहाँ रोशनी बस्नेत
के कर्मचारी भन्नुभएको? यहीँभित्र हुनुहुन्छ उहाँहरू? ल्याउनु न, यहाँ बोलाउनु न।
हुनुहुन्न, अहिले सफा गरिदिनु भएछ।
यहाँ हुनुहुन्न, उहाँ बिर्तामोड सर आउनु भएको छ।
सबैलाई सरुवा गरिदिनु भएको छ यहाँ।
अरू ब्याङ्कमा स्टेटमेन्ट आउँछ भने यहाँ त
यहाँको सर्वे भइसकेको छ,
सबैलाई
क्यालकुलेटरबाट आउँछ।
यहाँ चाहिँ आउँदाखेरि
अरू ब्याङ्कमा स्टेटमेन्ट आउँछ भने यहाँ चाहिँ क्यालकुलेटर उहाँ दबाउनुहुन्छ अनि मात्र यति भयो पैसा भनेर स्टेटमेन्ट बारम्बार
तपाईँले स्टेटमेन्ट माग्नु भयो त?
उहाँहरू पनि आएको
मागेको छ,
दिनु भएन।
दिनु भएन,
दिनु भएन, उहाँले क्यालकुलेटर मात्र दबाउनुहुन्छ अनि यति पैसा भयो भनेर भन्नुहुन्छ।
क्यालकुलेटर दबाएपछि अनि दिनुहुन्छ।
ठिक छ दर्शकबिन, एकदमै यहाँ देख्न सक्नुहुन्छ महिला हुनुहुन्छ, उहाँ निकै दर्दनाक पीडामा हुनुहुन्छ।
दर्दनाक पीडामा
यहाँ निकै नै धेरै ज्यादती भएको पनि यसबाट थाहा हुन्छ, उहाँहरू पीडित पक्ष पनि हुनुहुन्छ। के छ त यो अब तपाईँहरू दुर्गा प्रसाईको अभियानमा आउनु भएको छ, उहाँहरूले सपोर्ट गर्ने तरिकाले नै आउनु भएको छ। अब आज पनि आउनुभयो, तपाईँहरूले भेट्नु भएन होइन? केही छ त्यस्तो पीडाहरू केही भन्नुपर्ने छ?
उहाँले अब राम्ररी सहयोग गरिदिनु, हाम्रो डकुमेन्ट पनि निकालिदिनु, केही पनि चाहदिनँ।
होइन, मान्छे यस्तो छ, यस्तो देख्दाखेरि त अनि जसलाई खुन तानिँदैन भन्दा उसको त मान्छे सिधा पो रहेछ अब छोरा।
अब
न्यायको अपिल गर्नुहुन्छ,
हामी त छोरा हो त यस्तो
न्याय पाउनुहुन्छ, पक्कै पनि न्याय पाउनुहुन्छ।
ल ठिक छ।
होइन, यस्तो सिधा मान्छे
ब्याङ्कलाई अन्तिम चेतावनी दिउँ न अब, किनभने अब
एनआइपीमाथि पत्रकार
आइतबार डकुमेन्ट आउँछ है, आइतबार डकुमेन्ट आइसकेपछि जीवर्का जान्छ डकुमेन्ट।
आइतबार कुनै
त्यो सबै पक्षलाई के जीवर्काले के जिल्ला प्रशासनले बोलाउँछ है।
उहाँ सरहरूलाई पनि सोध्नु न, कसले
होइन, हामीलाई
एउटा कुरा नि सर, म डाटु भन्नुहोस् कि गीतामा हात कसले बोलायो यहाँ भन्नुहोस् त।
सुन्नु एउटा कुरा,
हजुर, यहाँ देखिरहनु भएको छ, तपाईँ पनि एउटा आमा सर मान्छे सर
खबर त पुग्यो होला नि कहीँ।
सुन्दै हुनुहुन्छ।
रोइरहनु भएको छ होइन?
प्रहरीले थ्रेट एसेसमेन्ट गर्छ नै है।
हजुर
प्रहरी सुन्नु एउटा कुरा, प्रहरीले थ्रेट एसेसमेन्ट गर्छ नै है।
होइन, गर्नुभन्दा खबर त आयो होला नि त कहीँदेखि।
हजुर
प्रोएक्टिभ पुलिसिङ अन्तर्गत प्रहरी जहाँ पनि हिँड्ने, हामी पुग्न नपाउने हो र? प्रहरी त हामी जहाँ पनि पुग्न पाउँछौँ नि है।
होइन, पाउनुहुन्छ तर खबर त आयो होला नि त।
ल प्लिज लागौँ अहिले है।
बस भनेपछि आइतबार यसको टुङ्गो लाग्ने।
ल
अन्तिममा के छ भने नि, ब्याङ्कको मान्छेहरू कुनै पनि कर्मचारीहरू गएर त्यहाँ जग्गा देखाएर भाग्यो भने
सुन्नु न, हामी तपाईँलाई सुन्नु एउटा कुरा।
हजुर,
त्यहाँ जे पनि हुनसक्छ। यही हो अन्तिम चेतावनी ब्याङ्कलाई।
जहिले जाने अनि हामीले नभेटेर चोर जस्तो भागिहाल्ने, अलिकति जानकारी हुँदैन, जग्गा हेर्नु आएको छ, के गर्नुभयो केही छैन, चोर जस्तै।
यतिखेर कुटो मारो यो त्यो भनौँ भने अब भन्न पाउँदैन। केस जबसम्म मिलाउँदैन त्यहाँ गएको मात्र देख्यो भने खुट्टादेखि लिएर के रहन्छ रहँदैन, उनीहरूले चेतावनी बुझिहाल्नुपर्छ। जहिले मान्छे देख्ने, घरको मान्छे देख्ने बित्तिकै भाग्नु चाहिँ किन? चोर हो उनीहरू। ब्याङ्कको कर्मचारी हो भने चोर होइन नि त, भाग्ने हो। मान्छे बाटोमा निस्किने बित्तिकै उनीहरू सर र बाइकहरू लिएर भाग्ने।
ल ठिक छ, हामी।